Lapa, welcome back to my channel अनि गुड मर्निङ। अहिले चाहिँ यहाँ बिहानको 7:30 बजेको छ। अनि अहिले चाहिँ हामी, म र मनिका चाहिँ काममा जानुको लागि रेडी भएर बसेको छौँ। अब हामी चाहिँ काममा जान्छौँ। अनि आजको भिडियो चाहिँ मैले किन बनाउन लाग्यो भन्दाखेरि आज चाहिँ हाम्रो भोलिदेखि बिदा छ अनि आज लास्ट दिन हो कामको। अनि हामी आज चाहिँ छुट्टी भएर दिदीकोमा जान लागेको हो। अनि दिदी कहाँ जान्छौँ र दिदीकोमा जान लागेको भएर चाहिँ मैले भ्लग बनाउन लागेको छु। अब गएको भिडियो बनाउँछु। त्यही हो गाइस, अहिलेको लागि चाहिँ बाई। हामी चाहिँ गाइस अब काममा जाँदै हो, हतार हतार ढिलो।
मेरो पनि गाइस भ्लग आउँछ है।
आज आउँछ, भरे।
भरे, भरे, भरे छुट्टी भएर।
म चाहिँ बिहानदेखि नै, आज बिहानदेखि नै बनाउनु लागेको।
मैले भ्याइन अनि।
किन एकदम म चाहिँ के काम गर्यो? के गर्यो?
खाना बनाएँ, भरे बिहान ढिलो हुन्छ नि त नि।
छिटो ढिलो भइसक्यो। हामी चाहिँ आज खुसी छौँ। आज कति पछि हामी सँगै घुम्न जान पाउनु लाग्छ। अब घुम्न जान सँगै त अनि पहिला वर्ष चाहिँ अब हामी छुट छुट्टै बिदा हुन्थ्यो, सँगै जान नि पाउँदैन थियो। अनि यसपालि चाहिँ हामी सँगै काम गरेर चाहिँ छुट्टी सँगै मिलेको छ। अनि त्यही भएर हामी आज दिदीकोमा जान्छौँ। त्यो क्यामेरा मेरो क्यामेराले हो।
यही हो क्या?
जेलस। ओके गाइस, अब चाहिँ हामी काममा आइपुग्यो। अब एकैचोटि छुट्टी भइसकेपछि मात्रै, त्यही हो, छुट्टी भएपछि मात्रै भिडियो। उनी सामचोन। अनि फाइनल गाइस, हामी चाहिँ छुट्टी भयो। ए मनिका नि एकदम एकदम के खुसी छ कि छैन?
एकदम।
हामीले चाहिँ आज सनमल पनि पायो नि त, लास्टमा छुसकको सनमल। अस्ति पनि पाइसकेको छ एउटा। गाइस, हामी चाहिँ अब हिँड्न लागेको। यहाँनिर मेरो हातमा के के छ, हामी चाहिँ यत्तिकै हिँड्न लागेको छ। केही मेकअप सेकअप केही पनि गरेन। हामी जान लागेको। दाइ चाहिँ अघि नै आएर कुरिरहनु भएको। केही पनि गरेको छैन, घर बस्ने लुगा लगाएर हिँड्दा छ, किनकि हामी चाहिँ दाइको गाडीमा जाने भयो। हामीले चाहिँ प्लान गरेको थियो, अब टिकटै नपाएर बसमा जाने जाने भनेर बसिरहेको थियो, अनि टिकटै पाएको थिएन। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी दाइकै गाडीमा जान लाग्छौँ। गाइस, अहिले चाहिँ हामी अब हिँडेको। हामी चाहिँ अहिले पेट्रोल हाल्नलाई यहाँनिर पेट्रोल पम्पमा आएको छौँ। यति पैसा पुग्छ? खै कति पैसा देखाइदिएँ पेट्रोल पम्पमा हामीले।
बोनस, बोनस।
बोनस यति सक्यो। बोनस, दाइको बोनस। खास गरी हामी बसमा जाने सोचिरहेको थियो, अनि बस ट्रेनमा जाने भनेर सोचिरहेको थियो, तर अब त्यो त अब दाइलाई
उतै रहेछ त माटो, यतै जाउँ है, उतै हौ।
दाइलाई खास गरी गाडी पनि लानु मन थियो, गाडीमै जान। उसलाई गाडीमा हिँड्ने बानीले बानी परिसकेर मेरो दाइलाई, त्यही भएर त्यो अनि टिकट पनि नपोस् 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 जस्तो गरिरहेको थियो। अनि आज टिकट लिन गएको थियो थेसानको, अनि टिकटै पाएन अरे। अनि टिकटै पाएन भने, अनि त्यो टिकटै पाएन, आज गाडीमै जाउँ ल भने क्या अझ त्यतिखेर पनि। अनि खुसी भयो, दाइको इच्छा पुरा भयो। खुसी लागेर होला नि तँलाई त गाडी चलाएर आउनु।
आनन्द, कहीँ बस्नु परेन, गाडी कुर्नु परेन, ट्रेन चढ्नु परेन।
भन्छ कि अब दिदीलाई अब केही सामानहरू लिएर चाहिँ जान्छ। अब के लाने अब फलफुलहरू।
साइन ल्याङ्ग्वेज गल्ती मान्छे।
अनि पछि
बुझ।
ल, म धेरै खुसी छु।
अब छुच्ची गर्नु। के गर्नु, बुझ न।
भन न।
यहीँबाट किन फलफुल?
ओइ, फलफुल ल्याइछ अनि के नगद छ? नगद रे क्या अझ?
ओछ्यान के हो यति धेरै?
त्यो त मिठो हुँदैन। स्याउ लाने हो? गाइस, यहाँनिर चाहिँ अब यस्तोमा यो के हाट बजार हुन्छ कि के भन्छ? ए, यो सुन्तला?
저거 10,000원. 저기 4kg짜리는 25,000원. 5,000원. 요 8,000원 가져가요. 8,000원. 그거?
यो नि हुन्छ? अर्को फलफुल? गाइस, यो चाहिँ यहाँनिर चाहिँ यस्तो बेला चाहिँ यो यस्तो बजार लागेर चाहिँ अलिक सस्तो पर्छ क्या यहाँ।
त्यही स्याउ।
स्याउ र सुन्तला मात्रै ल्यायो। गाइस, यहाँ चाहिँ मनिकालाई भमिट आएर भर्खर भमिट गरेर गई। त्यस देखाउँदैन ऊ। यस्तो छ अनि गाडी चढेर नि हुन्छ भने। कस्तो ओइ नेपाल जस्तै यार यहाँ झन् बाहिर।
एउटा झोला पनि बोक्नु पर्ने रहेछ है उसलाई त।
हो, यही ठाउँ हो। सर यो कोमा पहिला जाने बेलामा अँ, यही बसमा रोकेको।
बसमै आएको थियो। गाइस, यहाँनिर चाहिँ अब हामी एकछिन रेस्ट गर्छौँ। यहाँनिर यस्तो टोइलेट सोइलेट जान्छौँ अनि केही खानेकुराहरू खाएर चाहिँ जान्छौँ। अझै दिदीको घर पुग्नलाई कति 1.5 घन्टा जति लाग्छ। हामी यहाँनिर चाहिँ त्यहाँनिर चाहिँ टाढा टाढा बसहरू त्यहाँनिर छ अनि बसबाट मान्छेहरू झरेर सेम नेपालमा जसरी खाने ठाउँहरू यहाँनिर रहेछ अनि खाना खाएर उनीहरू जाँदो रहेछ क्या।
मेरो पर्स बोक्यो?
ल
बोक्नु, त्यहाँ के खाने हेर्नु।
क्युट देखाएको थियो ड्रेस हेरेर अनुहार के भएको उसलाई चाहिँ टाउको दुखिरहेको छ, त्यही भएर यस्तो भयो हो। गाइस, अब चाहिँ हामी यहाँनिर भित्र जान्छौँ, केही खानु मन लाग्यो, अब के के खानु मन लाग्छ त्यही लिएर। चिप्सहरू रहेछ अनि हामी चाहिँ के खाने भनेर हामी चाहिँ गाडीमै अलिकति केही खाँदै भनेर। अब घर गएर दिदीले खाना बनाइरहनु भयो होला, त्यही भएर खाना नि खानुपर्छ। उ यहाँ रहेछ चाउचाउ
अँ,
दुईवटा, आइसक्रिम त थरी थरी रहेछ त।
यो खाने यो
त्यो पनि मिठै हुन्छ।
गाइस, हामीले चाहिँ यो किन्दैछौँ।
दिनु न त भन्नु अरे क्या।
मनिका हेर न कस्तो राम्रो राम्रो इलेक्ट्रोनिक्सहरू, कस्तो राम्रो राम्रो। यहाँनिर चाहिँ यस्तो मान्छेहरू जो आउँदाखेरि पनि यस्तो गिफ्टहरू लगेर पनि जानु मिल्दो रहेछ होला। त्यो गेम नखेल्ने, गेम खेलौँ। अघि मनिकाले किन्दैन अरे, मलाई किन्देऊ न अरे। गेम खेल्नुपर्छ नानी, त्यो भनेको तिमीलाई थाहा छैन?
त्यो त म जित्दै जित्दिनँ नि त गेम त, त्यही भएर म किन्ने भनेको त।
कस
यस्तै हुन्छ, म काठमाडौँ आउँदाखेरि आयो अनि खाना खाने टाइममा यसरी नै गाडी राखेर अनि यहाँ खाना खायो अनि फेरि चढ्यो, नत्र भने खाना खानु मन छैन भने चिप्सहरू किनेर पस्छु झोलामा मास।
गाइस, अब चाहिँ हामी अब यहाँनिर चाहिँ केही पनि खाएनौँ त्यस्तो। अब खाएर जाउँ भन्यो भने अब घरमा दिदीले केही बनाइरहनु भयो होला भनेर आश गर्छौँ। त्यही भएर अनि हामी चाहिँ अब चिप्स अनि यस्तै खाँदै जाने हो। अब 1 घन्टामा पुग्छौँ, 1 घन्टा कि 1.5 घन्टा, 1.5 घन्टामा पुग्छौँ।
यो क्या मलाई कस्तो यसले फेस गर्छ,
त्यही हो गाइस। अब मनिका चाहिँ एक सुत्दै सुत्दै आइपुग्यो यहाँसम्म, सुतेर बस्यो।
निन्द्रा नपुगेर गाई छिचो।
एकचोटि दिदीलाई भेटेपछि मात्रै भिडियो बनाउँछु।
आज छङ्सो धेर गरेर नि
छङ्सो कम गरेँ फेरि, काम ठग चोर रहेछ तिमी त। मैले आज फर्स्ट टाइम देखेको छङ्सो गर्दाखेरि कतिको काम चोर रहेछ। त्यही हो गाइस, अब चाहिँ दिदीलाई भेटेपछि मात्रै भिडियो गर्छु।
केही हुँदैन।
अहिलेको लागि बाई।
IC 경주 방면 왼쪽 직진입니다.
guys, हामी चाहिँ फाइनली ख्यङजु आइपुग्यो। ख्यङजु नाम देख्न पायो यहाँ पनि।
이동식 고속 단속 구간입니다.
भनेको चाहिँ पार्कको मात्रै हो, यहाँ चाहिँ पार्कहरू धेरै छ अनि घुम्न जान नि अस्ति नै टाइम नभएर एउटा पार्क मात्रै गयो। अब फेरि टाइम भयो भने चाहिँ हामी पार्क पनि घुम्न जान्छौँ। धेरै पार्कहरू छ यहाँनिर। ख्यङजु भनेको चाहिँ पुरा हिस्टोरिकलको प्लेस नि त। हामी चाहिँ अब दिदीलाई भेट्ने समय अब धेर छैन, अब चाँडै भेट्ने छौँ होइन। हामी ख्यङजु आइपुग्यो अनि रुममा पुग्नलाई अब 5 मिनट जति छ। अब 5 मिनटपछि हामी दिदीलाई भेट्छौँ। अनि दिदी चाहिँ रिसाइरहनु भएको छ किनकि हामी बसमा आएन, ट्रेनमा आएन भनेर।
बसमा आएको भए अझै एक घन्टापछि पुग्थ्यो।
अनि हामी चाहिँ अब गाडीमा भएर रिसाइरहनु भएको। हामी गइसकेपछि त खुसी भइहाल्छ नि, उसलाई गाडी कस्तो चलाउँछ भनेर मात्रै टेन्सन भयो दिदीलाई चाहिँ। उता मनिका ऊ बिहोस भएर बसेछ।
주차 위반 단속 구간입니다.
अघि खाना जेल चाहिँ केही भएन, अनि पछि अहिले चाहिँ भमिट गरेर त्यस्तो अनुहार भइरहेछ। फाइनल गाइस, हामी चाहिँ ख्यङजु आइपुग्यो। अब दिदीलाई भेट्न जान्छौँ भित्र। हामीलाई चाहिँ यहाँसम्म आउनलाई कति 3 घन्टा 3.5 घन्टा लाग्यो। मैले यहाँनिर एड्रेस गर्दाखेरि यहाँनिरको फोटो खिचेको थिएँ अनि यहाँनिरको एड्रेस पठाइदिएको थिएँ कि दाइलाई भनेको होइन तैँले यहाँ खिचे होइन भनिरहेको थिएँ। यहीँनिर हो फोटो खिचेको ठाउँ यहाँ हो। मलाई थाहा छ बाटो भन्दा भन्दै मेरो कुरा नपत्याउनु।
दिदीको एक्सप्रेसन हेरौँ।
A few moments later.
नमस्ते, मेरो नमस्ते
नाटके नौटङ्क मलाई त नगरे।
फाइनली भेट भयो गाइस, हामी चाहिँ फाइनली भेट्यो दिदी। म देखाइरहेको थिएँ। ए ओहो, हामी धेरै त भएन, अस्ति भर्खर भेटेको। भेटेपछि फेरि अब एक महिना नि भएन।
कस्तो राम्रो।
यहाँनिर अर्को भ्लग बनाउँदैछु। यहाँ चाहिँ हामी दिदीको रुम चाहिँ देखाउँदिनँ अहिले, पछि देखाउँछु।
फाइनली हामी दिदीको घर आइपुग्यौँ। देखाएर काट्नु भयो भने भन्छु।
हामी चाहिँ यहाँ आइसक्यौँ अनि भिनाजुलाई पनि भेटेँ।
हाम्रोतिर पनि यस्तै प्रायः त यस्तै लिनुहुन्छ बरु।
उहाँ चाहिँ मेरो भिनाजु।
हाम्रोतिर यस्तो पाउँदैन नि।
मलाई चाहिँ याद।